यो कुराको टुङ्गो लाउन सक्नुहुन्न भने किन बोल्नु भयो पत्रकार जस्तो मान्छेले? यदि उहाँले टुङ्गो लाउन सक्नु भएन भने नेपालमा बस्ने अधिकार पनि उहाँलाई छैन। होइन, पत्रकारको आइडेन्टिटी कार्डमा पनि बेइज्जत गर्नु पाइँदैन।
ऊ धराने हो भने धरानको बेइज्जत गर्दै बस्छ त?
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन, पाउँदैन।
ऊ यदि धरानकै नागरिक हो भने धरानलाई बेइज्जत गर्छ त उसले? उसले त अब यो विश्वमा त धरान त यस्तो रहेछ है, यो धन्दा गर्ने ठाउँ रहेछ भनेर चिन्दैन त काठमाडौँले, अन्य सिटीहरूले। तुरन्तको तुरुन्त उसलाई अहिले पुलिसले त्यो जताबाट हामी खोजेर यहाँ ल्याइदिनु पर्यो कि कसो हो त साथीहरू? त्यसो हुँदाखेरि अब हाम्रो नारा चाहिँ यहाँनिर चाहिँ मैले भन्दैछु, तपाईँहरूले पनि लगाउनु होला। अब धराने नारी एक हौँ, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौँ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, कि स्पष्टीकरण दे। धराने जनताको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकार बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारीहरू एक हौ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई प्रमाण दे, कि स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। इलाका प्रहरीले तुरुन्त सन्जिता धमलालाई उपस्थित गरा, कि यहाँ स्पष्टीकरण गरा। धराने नारी एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ।
उहाँ आउनु भएको छैन।
उहाँ चाहिँ आउनु भएको छैन।
के छ त अब आउने कुरा छ कि छैन, के कुरा भइरहेछ त?
एक घन्टामा हामी चाहिँ ल्याउँछौँ भनेर चाहिँ हाम्रो भित्रबाट चाहिँ आएको छ। र अब भित्रबाट चाहिँ हाम्रो डिएसपी हुनुहुन्न थियो, खाना खानु जानुभएको थियो अरे। अनि अर्को हाम्रो एसपी के अरे इन्सपेक्टर हुनुहुन्थ्यो होला, समथिङ को हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभयो एकछिन पर्खिनुहोस्, हामी चाहिँ ल्याइदिन्छौँ भनेर चाहिँ हामी यहाँ पर्खेर बसेका छौँ।
यदि उहाँ आउनु भएन भने के गर्नुहुन्छ त?
अब जसरी भए पनि हामीलाई ल्याइदिनु पर्यो होइन। र सन्जिता धमला बहिनीले चाहिँ यहाँ आएर यो त्यत्रो यहाँ यत्रो 300 जना भन्दा धेरै हजारौँ चाहिँ आएर चाहिँ उसको प्रतीक्षामा बसेको छौँ होइन। ऊ एक दिन पत्रकारले चाहिँ उसले चाहिँ प्रमाणसहित आउनु पर्यो, प्रमाण होइन। उसले चाहिँ त्यहाँनिर कसरी यो धन्दा चलेको छ त्यो प्रमाण जनतालाई दिनु पर्यो क्या। त्यो गरेन भने त हामी यहाँनिर त अब जाँदै जाँदैनौँ नि हामी त। यहाँ उसले स्पष्टीकरण नदिकन त हामी जाँदैनौँ यहाँदेखि। आज हाम्रो यो खेलाची होइन क्या। अब
भनेपछि जबसम्म उहाँले चित्त बुझ्दो जवाब हुन्छ नि, त्यो यदि उहाँले दिनु भएन भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ?
गर्छौँ त। उसले कुन आधारमा उसले कि प्रमाण ल्याउनु पर्यो? पत्रकार भएपछि प्रमाण बिना चाहिँ उसले बोल्नु पाउँदैन क्या, प्रमाण बिना उसले बोल्नु पाउँदैन। उसँग प्रमाण हुनु पर्यो। अनि त्यो प्रमाण चाहिँ नगरपिता भएपछि नगरपितालाई दिनु पर्यो उसले प्रमाण, होइन? बोलिसकेपछि दिनु पर्यो नि त, बोलिसकेपछि उसले प्रमाण दिनु पर्यो। नत्र भने कुन इन्टेन्सनले चाहिँ उसले चाहिँ धरानलाई चाहिँ यस्तो बदनाम गर्यो त? ऊ यदि धरानकै नागरिक हो भने धरानलाई बेइज्जत गर्छ त उसले? उसले त अब यो विश्वमा त धरान त यस्तो रहेछ है, यो धन्दा गर्ने ठाउँ रहेछ भनेर चिन्दैन त। काठमाडौँले, अन्य सिटीहरूले, विश्वले चाहिँ त्यो चिन्छ नि त। त्यसरी आफ्नै नगरको बेइज्जत गर्ने काम चाहिँ जुन चाहिँ ऊ पत्रकारज्यूले गर्नुभएको छ, उहाँ पत्रकारज्यूले प्रमाणै बेगर होइन, कि त प्रमाण ल्याउनु पर्यो उहाँले, कि त के गर्नु पर्यो भन्दाखेरि उहाँले यहाँ आएर स्पष्ट यो कारणले चाहिँ मैले यो इन्टेन्सनले चाहिँ यो भनेको थिएँ भनेर उसले भन्नु पर्यो क्या। त्यसको लागि चाहिँ हामी यहाँ प्रतीक्षामा छौँ। त्यो दुइटा चाहिँ गर्नुपर्छ। यो त एकदम ठुलो इस्यु हो क्या, यो बदनाम, यो धराने जनता सबैको बदनाम पो हो त यो त। एउटा हामीले चाहिँ यस्तो राम्रो बनाउँछौँ, यहाँदेखि चाहिँ देशै विकास गरेर लान्छौँ होइन भनेर चाहिँ अहिले हामी लागिरहेको छौँ। यत्रो धराने जनता चाहिँ श्रमदान भनेर आफ्नो खाएर चाहिँ देशलाई बनाउँछौँ भनेर लागिरहेको बेलामा उसले चाहिँ त्यस्तो आरोप लगाउने हो त? उसले त मेयरसँग सहकार्य गर्नु पर्यो। अब हाम्रो नगर त गरिब छ होइन, हाम्रो नगर त धरान त अब अलिक गरिब छ नि त। अब उता बालेनको के अरे उसले त कति हो धनी रहेछ महानगरपालिका, उसले त देशकै जनतालाई चाहिँ स्वास्थ्य सुविधा सबै दिन्छु भनिरहेको छ मेयरले होइन। तर अब हाम्रो मेयर भनेको त त्यस्तो रहेछ नि त देशको मेयर त। अब मेयरले त हरेक कुराको चाहिँ चासो लिनु पाउँछ नि त होइन। तर मेयरलाई नै बदनाम बनाउने जहिले जहिले काम गर्ने यस्तो यस्तो यो गतिविधिहरूको चाहिँ अब हामी अन्त्य नगरी छाड्दिनौँ।
हस् हस्, धेरै धेरै।
धराने नारी एक हौँ, प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन, प्रमाणसहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, कि स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारीहरू एक हौ। अब हामीले चाहिँ यहाँनिर हामी चाहिँ अब यहाँ दिउँसोभरि धरना बस्छौँ होइन। यहाँनिर देखि अब हामी कोही पनि जाँदैनौँ। तुरुन्त हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ, सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो,
दिनु पर्यो।
त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
ऊ धराने हो भने धरानको बेइज्जत गर्दै बस्छ त।
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन, पाउँदैन, पाउँदैन। तर हाम्रो सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन, पाउँदैन।
कति गरेको सारा चार गरेको नसर्ने।
कविता चाहिँ उठ्नै पर्छ। धरान दिने पनि पछाडि नहट्ने।
बेतिथीको विरुद्ध सारा धरान एक हौ। बेतिथीको विरुद्ध सारा धरान एक हौ। धरानमा अराजकता फैलाउन पाइँदैन। धर्मको नाममा अराजक फैलाउन पाइँदैन। जातिको नाममा अराजकता फैलाउन पाइँदैन।
यदि उहाँले सन्जिता धमलाले यदि यो कुराको टुङ्गो लाउन सक्नुहुन्न भने किन बोल्नु भयो पत्रकार जस्तो मान्छेले? यदि उहाँले टुङ्गो लाउन सक्नु भएन भने नेपालमा बस्ने अधिकार पनि उहाँलाई छैन। होइन उहाँलाई
पुलिस प्रशासनले तुरुन्तको तुरुन्त ती सन्जिता धमला खोज्नु नसक्ने पुलिस प्रशासन के काम? पुलिस प्रशासनले तुरुन्तको तुरुन्त एउटा मान्छे खोज्नु सक्दैन भने, स्पष्टीकरण गर्नु या उपस्थित गराउन सक्दैन भने के काम?
हेरेर बस्नु चाहिँ हामी सक्दैनौँ।
हामी पछि नआट्ने। कलेजको विद्यार्थी एक हो। यस्तो नानाभाती बोल्न पाइँदैन, बोल्न पाइँदैन, पाइँदैन।
इलाका कार्यालय हाय हाय।
सन्जिता धमला
इज्जत गएको छ, धराने जनता सबैको इज्जत गएको छ। सबैले न्याय पाउनुपर्छ। दिदी बहिनी, महिला सबै दिदी बहिनीहरू सबैको इज्जत गएको छ। पर्छ यो कुरा। किन हामीलाई प्रशासनले नटेरेको अहिलेसम्म? उनीहरू यहाँ किन बोल्नु नसकेको? हामीलाई हिजो बेलुका आएर हामीलाई दिएको उजुरी किन नलिएको? यो के गर्नुपर्ने हो यो हामीलाई? यो अति नै गरेको होइन त। धरानवासी हामी मात्रै धरानवासी हो, यति मात्रै छौँ हामी। धरान पहाडबाट झरेको को जन्मेको छ यहाँ भन्नु त?
छोरी चेली उनीहरूको छोरीहरू चाहिँ क्याम्पस पढेको छैन।
उनीहरूको छोरी चेली विद्यार्थी कुनै छोराछोरी
उनीहरूको भाना उनीहरूको भाना भान्जीहरू स्कुल क्याम्पस पढेको छैन।
हामी मात्रै हो चेलीबेटी, सबैजना
दिदीबहिनीहरूलाई भाना भान्जा मामा
प्रशासनले अहिलेसम्म के हेरेर बसेको? हामी 10 बजे आएको हो यहाँ, किन हामीलाई नटेरेको अहिलेसम्म? यो अतिदेखि 4 भयो क्या हामीलाई। जे पनि यो जे पनि बोल्नु पाइन्छ, बोल्नु पायो भने जे बोल्नु पाइन्छ, हामीले मन परी बोल्दै हिँड्यौँ त। हामीलाई यहाँ अहिलेदेखि हो 10 बजीदेखि रोकेको।
पाइन्छ भने हामी पनि बोल्नु न त, हामीलाई पनि कानुन
बाटो छोडिदिनु। यहाँनिर सम्पूर्ण महिला दिदीबहिनीहरू इलाका प्रहरी कार्यालयभित्र
अहिले चाहिँ यहाँ डिएसपी आइसकेपछि हाम्रा महिला दिदीबहिनीहरू चाहिँ भित्र छिरिराख्नु भएको छ र हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र यो चाहिँ हाम्रो हिजोको देखिएको एउटा दिदीबहिनीहरूको आन्दोलन रहेको छ।